हामी कास्कीको पर्यटकीय गाउँ घान्द्रुकमा छौँ र अत्यन्तै पर्यटकीय दृष्टिकोणले सम्पन्न गाउँ घान्द्रुकमा Annapurna centuary पर्यटन महोत्सव चलिरहेको अवस्था छ र यो centuary पर्यटन महोत्सव विशेष गरी यो Annapurna आधार शिविरको पूर्वाधार विकास गरी यहाँको पर्यटन प्रवर्धन गर्न आयोजना गरिएको हो र यो पहिलो चरणको कार्य आधार शिविरबाट आरम्भ भयो र दोस्रो चरणका कार्यक्रमहरू तमु Lhosar विशेष कार्यक्रम अन्तर्गत chhomorngमा पुस 10 देखि 15 गतेसम्म विविध सांस्कृतिक कार्यक्रमहरू सम्पन्न भए र त्यसै गरी अहिले हामी यो तेस्रो चरणको कार्यक्रममा छौँ र अहिले तेस्रो चरणको कार्यक्रममा यो घान्द्रुक गाउँको एउटा लोपोन्मुख अवस्थामा रहिरहेको Krishna चरित्र अर्थात् Balan नृत्य चलिरहेको अवस्था छ र यहाँ यो नृत्यमा अधिकांश पुरुष साथीहरू हुनुहुन्छ र एकजना महिला हुनुहुन्छ र अरू महिला जस्ता देखिएका पुरुष साथीहरू महिलाको अभिनयमा हुनुहुन्छ र यो विशेष गरी Krishna चरित्र भन्दै गर्दाखेरि हामी Hindu धर्मावलम्बीहरूतिर जान्छौँ, Ramayan र महाभारतका कथाहरूसँग हामी केन्द्रित रहन्छौँ। यो घान्द्रुक आफैमा मौलिक कला संस्कृतिले भरिपूर्ण भएको गाउँ हो। यस गाउँ गुरुङ बाहुल्यता भएको गाउँ हो। तथापि यहाँका गुरुङ समुदायमा पनि यो लोक Ramayan बालन नृत्य अझै पनि जीवित।
बुझ्ने प्रश्न बुझ्ने हो भने यसको चरण चाहिँ 36 चरण हुन्छ है। त्यो 36 चरण नाच्न सबै पुरा गर्नुपर्छ है। त्यही भएर हामीले चाहिँ एक चरणमा नाच्यो, त्यसलाई हामीलाई interest. म चाहिँ त्यतिखेर म 16 वर्षको उमेरमा नाच्दै थियो है। त्यही यादहरू आएर चाहिँ हामी अब अहिले पनि नाचौँ नाचौँ जस्तो लाग्छ क्या। गर्दाखेरि अहिलेको बच्चाहरूले यो प्रश्न यसको अर्थ नबुझ्दाखेरि नाच्ने मान्छे नपाएर चाहिँ हामी नाचेको हो।
यो कुन कुन चरणको नाच भन्नुभयो अहिले?
यो चाहिँ चम्किल भन्छ है। यो नाचलाई चम्किल, ध्रुवमा, ढिले भन्ने गीतहरू हुन्छ।
हजुर
त्यसमा चाहिँ अब कोही गीत चाहिँ गायो भने यहाँ चाहिँ धेरै मान्छे काम छ है।
हजुर।
हामीले त्यो पनि गाउनु पर्ने गीतहरू थियो है। यो खासै यो पुरा गर्ने भने 3-4 चरण चाहिँ नाच्नै पर्ने थियो।
ए
फेरि यहाँ चाहिँ हिजो आज बच्चाहरूले त्यति interest पनि छैन, यसको अर्थ बुझ्नु पर्यो। अब लगभग हाम्रो गुरु उहीँ हो गर्दा यो हामी चाहिँ 36 वर्ष पहिला बल्ल अहिले नाच्दैछ कि। पहिला मैले घान्द्रुकमा एउटा कार्यक्रम गरेको थियो। अब म अर्को सालमा चाहिँ यही नाचहरू नाचे कार्यक्रम गर्ने विचार छ। सकेसम्म हामीभन्दा सिनियरहरूलाई राख्ने विचार छ, तर अहिलेको बच्चाहरूले interest चाहिँ भएन है। गीत पनि बुझ्नु।
जस्तो अघि तपाईँहरूको प्रस्तुतिमा Yamuna गङ्गाको बारेमा चर्चा थियो होइन, जस्तो त्यो लोक नाटक अन्तर्गतै जाने भने जस्तो कृष्णलाई डोकोमा बोकेको त्यो चरित्र यहाँ चाहिँ देख्न पाइएन।
हजुर हजुर
खास यो नाच र त्यो Yamuna गङ्गामा उसको खास फरक के छ?
हजुर, होइन, Krishna शरीरमा थोरै फरक छ है। अब यो सब विषयमा मैले भन्दा चाहिँ ज्ञान चाहिँ सजिलो छ। यो Krishna भगवान् कहाँ पुग्यो तपाईँले प्रश्न गरिदिनुहोस् ल सरकारीमा है।
यो तपाईँ मेरो नाम
हुन्छ, बुवाको नाम हजुरको परिचय दिनुहोस् है।
है sir.
हुन्छ,
ghandruk वडा number 6 army थर वडा number 6 बस्ने म Vishnu Bahadur गुरुङ पर्यो। मैले यो लीला गरेको 5 वर्षको उमेरदेखि मैले गरिरहेको हो। मैले भुलेको छैन। मलाई किताब हेर्नु पनि पर्दैन, ताल पनि मलाई सिकाउनु पर्दैन। मलाई पुरा यो Krishna Bhagwat किताब पुस्तक पढेर मैले यो ज्ञान प्राप्त गरेको र मेरो बाबुबाजे अनि दाहिने थियो, यस्तै लीला गर्नुहुन्थ्यो उहाँहरूले। यो प्रष्ट रूपमा मैले चाहिँ सिकाएर दिएँ मनमा। र आज चाहिँ हाम्रो चाहिँ ghandruk यो वडा number 11 घुर्जुङ चिसेगोको समाजले ठाने रहेछ भयो। र उहाँहरूले गाउँको अनि सबै यो ghandruk गाउँवासीले गुरु भनिकन मलाई सम्मान गर्नुहुन्छ। म ठुलो पनि हुन्न, आमा बाबु पनि मैले हुन्न।
जस्तो अघि भर्खरै हजुरहरूले प्रस्तुत गरेको नृत्यलाई के भन्छ?
त्यो चाहिँ तपाईँको भगवान् Krishna जन्मिएर के नाम गोकुलमा पुऱ्याउने छ। गोकुलमा नलाने भए त मार्ने भयो कंसले। यस कारणले गर्दा बचाउनुको लागि कृष्णलाई त अब उहाँ राखे भयो, बधे भयो, मारिहाल्ने भयो कंसले। योभन्दा तपाईँको सातौँ गर्भ त मारिसक्यो, आठौँ गर्भमा चाहिँ भगवान् Krishna जन्मिन्छ। भाद्र अष्टमी तिथिमा रातको 11 बजे जन्मेको हुन्छ। त्यो बेलामा चाहिँ कंसबाट चाहिँ छुटकारा गर्नुको लागि
होइन, हजुरहरूले जस्तो यहाँले जुन किसिमको नृत्य प्रस्तुत गर्नुभयो त्यो नृत्यमा अलिकति लोक नाटकको पन देख्न सकिएन होइन, त्यो किन तपाईँहरूको चाहिँ जनशक्तिको अभावमा, कलाकारको अभावमा हो कि के हो खास?
यो के हो त भने तपाईँको चाहिँ नयाँ नयाँ केटाहरू छन्, नयाँ नयाँ मान्छेहरूले यो चिज चाहिँ टिप्नु गाह्रो छ। पुरानो मान्छेहरू अलि रस भरेको, ज्ञान भएको, दिल बस्नु पर्यो। त्यसमा तनमन जुटाएर गऱ्यो भने हुने कुरा हो। एक दुईजना चाहिँ यहाँ भाइहरू छोराहरू छन् मेरो बायाँ हातमा, उहाँहरूले मेरो साथ दिनुहुन्छ। अब 90 वर्ष पुग्ने उहाँ दाइ हुनुहुन्छ, उहाँले साथ दिनुहुन्छ मलाई।
यो विशेष गरी यो ब्राह्मण संस्कृतिमा बढी प्रचलित छ यो बालन लोकनृत्य। यो ghandruk अत्यन्तै अब यो गुरुङ समुदायबाट, गुरुङ समुदायको बस्ती, यो गुरुङ समुदायमा यो बालन नृत्यको चाहिँ यो संरक्षण कसरी गरिरहनु भएको छ?
यो चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ आध्यात्मिक बात भन्छ, धार्मिक रूपमा चाहिँ पहिलादेखि मान्दै आयो नि। यो चिजलाई लोप नगरौँ, हराउने नगरौँ भन्ने प्रयास सबैको भएको हुँदा आज यो centuary मौसममा अब उहाँले चाहिँ आजको सिन्धीले राखियो। त्यसकारण हामी बुढाहरू
मैले भन्न खोजेको जस्तो बालन नृत्यहरू धेरै जसो ठाउँहरूमा ब्राह्मण समाज बाहुनहरू भएको ठाउँमा मात्रै प्रचलित हुन्छ, तर ghandruk एउटा गुरुङ बाहुल्य बस्ती हो।
होइन,
त्यो गुरुङ बाहुल्य बस्तीमा कसरी यो बालन नृत्यहरूको संरक्षण भएको छ?
यो तपाईँको चाहिँ चार वेदबाट निकालेको कुरा हो, यो रस हो। जस्तो चार वेदमा साम वेद, ऋषि वेद, आचार्य वेद, Yajurveda भन्छ। यो आफ्नो वेदको अधिकारमा ब्राह्मण गुरुहरूबाट नै यो निक्लेको हो। गुरुहरूले नै यो ऋषिमुनिहरूले नै निकालेको कुरा हो। यो ऋषिमुनिबाट नै तपाईँ हामी जस्तो बुद्धिजीवीहरूले चाहिँ टिका टिप्पणी लाग्यो। यसमा भुलचुक भएमा भगवान्सँग हामी क्षमा माग्छौँ।
तपाईँले कसरी सिक्नुभयो त?
मैले चाहिँ सुनि सुनि 5 वर्षको उमेरदेखि मैले यो तालिम पाइसकेको।
भनेपछि यो तालिम कोबाट लिनुभयो? बाहुन साथीहरूबाट लिनुभयो अथवा ए ऋषि मुनि?
गुरु त ऋषिमुनि हो, ऋषिमुनिहरू हो, उहाँहरू चाहिँ प्रख्यात भएको हुन्छ।
हजुर,
उहाँले लिपि लेखेको हुन्छ, पुस्तक लेखिरहेको हुन्छ। हेर्नु Krishna Bhagwat छ नि, Krishna भागवतमा हजारौँ किसिमको चाहिँ भगवान् कृष्णले के गर्यो भन्ने कुरोको व्याख्या दिएको हुन्छ। त्यसको रसबाट मैले चाहिँ यो तन मन धन जुटाएर गरिरहेको छु।
जस्तो यो तपाईँले संस्कृति बचाउनलाई अहिले के गरिरहनु भएको छ?
के गर्नु, अब यहाँको चाहिँ जनताको हातको कुरो, ईश्वरको हातको कुरो, म एउटा गरेर हुन्न, सबैको सहयोगबाट सबैको सहमतिबाट हुन्छ यो।
हस्, धन्यवाद।
त्यो नाचै बारेर
नाचै बारेमा त यस्तै हो, त्यो बाबाले
हामी बुढाहरूले पनि नयाँ युवाहरूले अब सिकाउने।
हामीले सिकाएको छ नयाँ पाखाहरूलाई, यो हराउनु नगर्ने बाबाले गरेको कुरा भनेर हामी मोहनी अवस्था पनि हिँडी आएको छ। हेर राम्रो होस्, आफ्नो गाउँ राम्रै होस्, र सबैले जानोस्, सबैले बुझोस् भनेर हामीले त्यही काम नहराउने भनेर हिँड्दै आएको छौँ।
अनि अहिले तपाईँहरूले उहाँहरूलाई भजन मात्रै सिकाउनु भएको छ कि नृत्य पनि सिकाउनु भएको छ नयाँ पुस्तालाई?
भएको कुरा त जान्यो भने सबै सिकाउनै खोजेको छ हामीले। जुन धर्म हुन्छ ऊ गर्ने, अधर्मतिर नलाग्ने हाम्रो।
पुर्ख्यौँदेखि चल्दै आएको हाम्रो घान्द्रुक गाउँमा। अनि।